चुनावताका राजनीतिक नाराका रूपमा स्मार्ट सिटीको नारा निकै घन्कियो। त्यसो त नेपालमा स्मार्ट सिटी बन्ने आश्वासन नपाएका सहरहरू कमै छन्, तर यथार्थमा अधिकांश जनप्रतिनिधिहरूले स्मार्ट सिटी त परे जाओस्, आधारभूत रूपमा सहर व्यवस्थापन गर्न समेत नसकेको अवस्था छ। यस्तै आलोचना र आरोपहरूका बीच काठमाडौँ महानगरपालिकाले हाम्रो काठमाडौँ हामी बनाउँछौँ नारा दिएर स्मार्ट सहरी प्रविधि प्रतिस्पर्धा कार्यक्रम अघि सारेको छ। कार्यक्रमले नवीनतम ज्ञान, सिप र क्षमता भएका उद्यमीहरूलाई व्यवसाय सञ्चालन गर्न प्लेटफर्म हुने महानगरपालिकाले विश्वास लिएको छ। उक्त प्रतिस्पर्धामा समुदाय तथा वातावरण, सहरी पूर्वाधार विकास, महानगरीय सामुदायिक सेवा र महानगरपालिकाको सार्वजनिक प्रशासन तथा व्यवस्थापन गरी 4 विषय समेटिएको छ। यसमा हरेक विषयमा विभिन्न 28 क्षेत्रमा प्रतिस्पर्धीहरूले आफ्ना नवीन सोचहरू प्रस्तुत गर्न सक्नेछन्। काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासनिक अधिकृत यादव कोइरालाले नवीन सोच भएकाहरूका लागि स्मार्ट सहरी प्रवृत्ति प्रतिस्पर्धा राम्रो प्लेटफर्म बन्ने बताए।
सिपिसीले आफ्ना कामहरू अगाडि बढाएको छ र आज यहाँहरू माझमा प्रदर्शन भएको छ र यसले एउटा कुरा नवीन युगको थालनी, काठमाडौँ महानगरपालिकाले नवीन युगको थालनी, टेक्नोलोजीयुक्त वातावरणको थालनी र अब स्मार्ट टेक्नोलोजीमा हामी जाँदा आउँदैमा चाहिँ कस्ता खालका इनोभेटिभ टाइपका कुराहरू आउँदा रहेछन्, त्यो बेरोजगारमा लुकेर रहेकोलाई उजागर गर्ने एउटा माध्यमको रूपमा विकास हुँदै जानेछ।
प्रतियोगिताको च्यालेन्ज विजेतालाई 5 लाख तथा अन्य विषयगत विजेता तथा उपविजेतालाई क्रमशः 2 लाख र 1 लाख रुपैयाँ प्रदान गर्ने महानगरपालिकाको योजना छ। काठमाडौँ महानगरपालिकाकी उपमेयर हरिप्रभा खड्कीले लामो समयसम्म जनप्रतिनिधिविहीन रहेको नगरलाई सुधार गर्न समय लागेको बताइन्। महानगरलाई अघि बढाउन नवीन धारणाहरूको आवश्यकता रहेकोले सहर, घर, वातावरण जस्ता पक्षहरूको सुधारका लागि उक्त कार्यक्रम ल्याइएको उनको भनाइ छ।
युवाहरूको टेक्नोलोजीलाई चाहिँ हामीले देखेका छौँ। यसरी हामी जनप्रतिनिधि भनेको हाम्रो लक्ष्य देखाउने हो। काठमाडौँ महानगरपालिकालाई यस्तो किसिमले हामी लैजान चाहन्छौँ, यो किसिमले तपाईँहरू चलाइदिनुहोस् भनेर हामीले आफ्नो भिजन दिने हो। त्यो भिजनलाई क्याच गर्ने हाम्रा कर्मचारी एवं सिबिसीले पनि अब नयाँ एउटा अफिस हामीले खडा गरेका छौँ। यो
काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर शाक्यले सिटी प्लानिङ कमिसन गठन गरेर अघि बढ्न खोजिरहेको बताए। आफूहरूले स्मार्ट शब्दको प्रयोग धेरै नीति तथा कार्यक्रमहरूमा प्रयोग गरेको स्मरण गर्दै शाक्यले नवीनतम सोच तथा प्रविधिको आवश्यकता रहेको औँलाए।
हामी सबै अझै भनौँ भने बच्चादेखि नै सबै नै स्मार्ट ड्रेस मात्रै लाउन पनि स्मार्ट खोज्छौँ भने अब प्रविधि पनि स्मार्ट हुनु पर्यो भनिरहेका छौँ। र अहिले महानगरपालिकाले हामीले जितिसकेपछि धेरै नीति तथा कार्यक्रममा पनि स्मार्ट शब्द प्रयोग गरेका छौँ। त्यो कार्यान्वयनको पाटो बाँकी नै छ, तर काम गर्न वातावरण बनाउन केही समय लाग्ने रहेछ। आज यो कार्यक्रम मात्र गर्नलाई पनि हामीले नीति त बनायौँ, नीतिलाई व्यवहारमा कार्यान्वयनको लागि 5-6 महिना त तयारीको समयमा नै बितायौँ।
नेपालमा अव्यवस्थित सहरीकरण बढ्दै गएको छ। समयमै यसलाई रोक्न नसके दीर्घकालीन रूपमा यो विकराल समस्याको पोको हुन सक्छ। काठमाडौँ महानगरपालिकाले स्मार्ट सहरी प्रविधि प्रतिस्पर्धा ल्याउनु राम्रो पक्ष हो। यदि यस्ता खालका कार्यक्रमबाट आएका सोच, प्रविधि र दृष्टिकोणलाई व्यावहारिक रूपमा लागू गर्न सके मात्र यस्ता कार्यक्रमको अर्थ रहनेछ। क्यामेरा पर्सन सञ्जय घिमिरेका साथमा एबिसी रिपोर्टर मुकुन्द घिमिरे, काठमाडौँ।